खरानी टक्टक्याउँदै उठ्यो एमाले, देउवा निवासमा पैसा सँगसँगै जल्यो काङ्ग्रेसको विरासत।
500 करोड हजारको बिटाको बिटाइ रहेछ, सुन त आरा लुस पर्यो सुन।
नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँ पुराना शक्ति संरचनाहरू भत्किँदैछन्, सडकमा नयाँ पुस्ताको क्रान्तिकारी चेत जागिरहेको छ र सत्ता समीकरणहरू पूर्ण रूपमा पुनर्लेखन भइरहेका छन्। जेनजी आन्दोलनपछि फैलिएको जनआक्रोशले देशको राजनीतिक मानचित्रलाई हल्लाइदिएको छ, साथै तीन प्रमुख शक्तिलाई एक एक गरी पुनः परीक्षणको कटघरामा उभ्याइदिएको छ। यस बदलिदो परिदृश्यमा काङ्ग्रेस खरानी भइसकेको छ, एमाले खरानीबाट उठ्ने प्रयासमा छ र रासोपा लगायतका वैकल्पिक शक्तिहरू जनलहरको केन्द्रमा परेर देशको सम्भावित नयाँ शक्ति बन्ने दिशामा हिँडिरहेका छन्। सबैभन्दा नाटकीय घटना शेरबहादुर देउवाको निवासमा जलेको अर्बौं नगद हो, जसले देशभर एउटा मात्र सन्देश पठायो। काङ्ग्रेसले दशकौंसम्म जनता चुसेर बनाएको पाप पुँजी अन्ततः आफ्नै घरमै जलेर खरानी भयो। यो केवल पैसाको क्षति मात्रै थिएन, यो त काङ्ग्रेसको नैतिक धरातल, जनविश्वास र राजनीतिक ऊर्जा, यी तीन चिज एकैसाथ समाप्त भएको क्षण थियो। आज काङ्ग्रेस पार्टीभित्र न नेतृत्वमा दिशा बाँकी छ, न संगठनमा गति, न सडकमा जनसमर्थन बाँकी छ, त पुरानो शक्ति संरचनाको अवशेष मात्रै, जसलाई देशका युवा पुस्ताले अब राजनीतिक अतीतको बोझका रूपमा हेर्न थालेका छन्। यता एमाले भने नयाँ परिस्थितिबाट लाभ उठाउँदै फेरि उठ्ने संकेत देखाइरहेको छ। काङ्ग्रेसको खण्डहरूले दिएको राजनीतिक खाली स्थान र देशभित्र फैलिरहेको अस्थिरताले एमालेलाई पुरानै किल्लाबाट पुनः विस्तार हुने मौका दिएको छ। संगठन अझै सुदृढ, क्याडर सक्रिय र कूटनीतिक चाल परिपक्व, यी तत्त्वहरूले एमालेलाई फेरि बलियो बनाइदिएका छन्। तर प्रश्न त्यसै उठ्छ, एमाले उठ्दैछ कि पुरानै खेलको दोहोरावट हुँदैछ? नेपाली समाजको ठूलो हिस्सा अझै पनि एमालेका पुराना अभ्यास र पुरानै नेतृत्व संरचनाप्रति संशयपूर्ण छन्। जनताले परिवर्तन खोजिरहेका छन्, पुरानै स्क्रिप्टको रिमेक होइन। त्यसैले एमाले उठे पनि त्यो वैकल्पिक राजनीतिमा आधारित उभार होइन, बरु सिस्टम स्ट्रक्चरको सबैभन्दा सक्रिय रूप मात्रै बनेको छ। यसैबीच रासोपा भने पुराना समूहको पतन र नयाँ पुस्ताको उभारबीच स्वतन्त्र रूपमा विशाल ऊर्जा र तीव्र गतिसहित केन्द्रमा उभिएको शक्ति बन्ने दाउमा छ। जेनजी आन्दोलन, सरकारी दमन विरुद्धको सङ्घर्ष, मनोविज्ञानको प्रत्यक्ष राजनीतिक प्रतिनिधित्व अहिले रासोपामा प्रतिबिम्बित भइरहेको छ। रासोपाको उभार केवल नारामै सीमित छैन, यो पार्टी देशको सबैभन्दा ठूलो डिजिटल जनशक्ति समेट्न सफल भएको छ। युवा पुस्ताको राजनीतिक बौद्धिकता यसको मेरुदण्ड बनेको छ। सडकमा उठेका आवाजहरू यसको प्राथमिक राजनीतिक एजेन्डा बनेका छन्। यही कारणले रासोपा आज परम्परागत पार्टीहरूको विकल्प मात्रै होइन, नयाँ राजनीतिक संस्कृतिको प्रणेता बनेर अगाडि बढिरहेको छ। समग्रमा हेर्दा नेपालका तीन ठूला राजनीतिक खेलाडीको वर्तमान स्थिति स्पष्ट छ। काङ्ग्रेस पतनको चरम बिन्दुमा छ। अर्बौंको नगदसँगै यसको राजनीतिक भविष्य पनि खरानी भएको छ। एमाले शक्ति संरचनाको पुनर्स्थापनामा सक्रिय छ, उठेको छ, तर पुरानै चौकटीभित्र सीमित छ र रासोपा युवा शक्ति, जनलहर र वैकल्पिक विश्वासको केन्द्र अर्को निर्वाचनमा निर्णायक भूमिका खेल्ने स्थितिमा पुगिसकेको छ। अब नेपालको राजनीतिले कुन दिशातिर मोडिन्छ भन्ने प्रश्नको उत्तर सरल रूपमा दिनेछ। पुराना शक्तिहरू ढल्दैछन्, नयाँ पुस्ताहरू उदाउँदैछन् र देश अब स्थिरता, वैकल्पिकता खोज्ने अर्को राजनीतिक युगतर्फ प्रवेश गर्दैछ। यही संक्रमणको केन्द्रमा सबैभन्दा धेरै आँखा र अपेक्षा रासोपामाथि टिकेर बसेका छन्। खरानी टक्टक्याउँदै उठ्यो एमाले, देउवा निवासमा पैसा सँगसँगै जल्यो काङ्ग्रेसको विरासत।
500 करोड हजारको बिटाको बिटाइ रहेछ, सुन त आरा लुस पर्यो सुन।
नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँ पुराना शक्ति संरचनाहरू भत्किँदैछन्, सडकमा नयाँ पुस्ताको क्रान्तिकारी चेत जागिरहेको छ र सत्ता समीकरणहरू पूर्ण रूपमा पुनर्लेखन भइरहेका छन्। जेनजी आन्दोलनपछि फैलिएको जनआक्रोशले देशको राजनीतिक मानचित्रलाई हल्लाइदिएको छ, साथै तीन प्रमुख शक्तिलाई एक एक गरी पुनः परीक्षणको कटघरामा उभ्याइदिएको छ। यस बदलिदो परिदृश्यमा काङ्ग्रेस खरानी भइसकेको छ, एमाले खरानीबाट उठ्ने प्रयासमा छ र रासोपा लगायतका वैकल्पिक शक्तिहरू जनलहरको केन्द्रमा परेर देशको सम्भावित नयाँ शक्ति बन्ने दिशामा हिँडिरहेका छन्। सबैभन्दा नाटकीय घटना शेरबहादुर देउवाको निवासमा जलेको अर्बौं नगद हो, जसले देशभर एउटा मात्र सन्देश पठायो। काङ्ग्रेसले दशकौंसम्म जनता चुसेर बनाएको पाप पुँजी अन्ततः आफ्नै घरमै जलेर खरानी भयो। यो केवल पैसाको क्षति मात्रै थिएन, यो त काङ्ग्रेसको नैतिक धरातल, जनविश्वास र राजनीतिक ऊर्जा, यी तीन चिज एकैसाथ समाप्त भएको क्षण थियो। आज काङ्ग्रेस पार्टीभित्र न नेतृत्वमा दिशा बाँकी छ, न सङ्गठनमा गति, न सडकमा जनसमर्थन बाँकी छ, त पुरानो शक्ति संरचनाको अवशेष मात्रै, जसलाई देशका युवा पुस्ताले अब राजनीतिक अतीतको बोझका रूपमा हेर्न थालेका छन्। यता एमाले भने नयाँ परिस्थितिबाट लाभ उठाउँदै फेरि उठ्ने संकेत देखाइरहेको छ। काङ्ग्रेसको खण्डहरूले दिएको राजनीतिक खाली स्थान र देशभित्र फैलिरहेको अस्थिरताले एमालेलाई पुरानै किल्लाबाट पुनः विस्तार हुने मौका दिएको छ। संगठन अझै सुदृढ, क्याडर सक्रिय र कूटनीतिक चाल परिपक्व, यी तत्त्वहरूले एमालेलाई फेरि बलियो बनाइदिएका छन्। तर प्रश्न त्यसै उठ्छ, एमाले उठ्दैछ कि पुरानै खेलको दोहोरावट हुँदैछ? नेपाली समाजको ठूलो हिस्सा अझै पनि एमालेका पुराना अभ्यास र पुरानै नेतृत्व संरचनाप्रति संशयपूर्ण छन्। जनताले परिवर्तन खोजिरहेका छन्, पुरानै स्क्रिप्टको रिमेक होइन। त्यसैले एमाले उठे पनि त्यो वैकल्पिक राजनीतिमा आधारित उभार होइन, बरु सिस्टम स्ट्रक्चरको सबैभन्दा सक्रिय रूप मात्रै बनेको छ। यसैबीच रासोपा भने पुराना समूहको पतन र नयाँ पुस्ताको उभारबीच स्वतन्त्र रूपमा विशाल ऊर्जा र तीव्र गतिसहित केन्द्रमा उभिएको शक्ति बन्ने दाउमा छ। जेनजी आन्दोलन, सरकारी दमन विरुद्धको सङ्घर्ष, मनोविज्ञानको प्रत्यक्ष राजनीतिक प्रतिनिधित्व अहिले रासोपामा प्रतिबिम्बित भइरहेको छ। रासोपाको उभार केवल नारामै सीमित छैन, यो पार्टी देशको सबैभन्दा ठूलो डिजिटल जनशक्ति समेट्न सफल भएको छ। युवा पुस्ताको राजनीतिक बौद्धिकता यसको मेरुदण्ड बनेको छ। सडकमा उठेका आवाजहरू यसको प्राथमिक राजनीतिक एजेन्डा बनेका छन्। यही कारणले रासोपा आज परम्परागत पार्टीहरूको विकल्प मात्रै होइन, नयाँ राजनीतिक संस्कृतिको प्रणेता बनेर अगाडि बढिरहेको छ। समग्रमा हेर्दा नेपालका तीन ठूला राजनीतिक खेलाडीको वर्तमान स्थिति स्पष्ट छ। काङ्ग्रेस पतनको चरम बिन्दुमा छ। अर्बौंको नगदसँगै यसको राजनीतिक भविष्य पनि खरानी भएको छ। एमाले शक्ति संरचनाको पुनर्स्थापनामा सक्रिय छ, उठेको छ, तर पुरानै चौकटीभित्र सीमित छ र रासोपा युवा शक्ति, जनलहर र वैकल्पिक विश्वासको केन्द्र अर्को निर्वाचनमा निर्णायक भूमिका खेल्ने स्थितिमा पुगिसकेको छ। अब नेपालको राजनीतिले कुन दिशातिर मोडिन्छ भन्ने प्रश्नको उत्तर सरल रूपमा दिनेछ। पुराना शक्तिहरू ढल्दैछन्, नयाँ पुस्ताहरू उदाउँदैछन् र देश अब स्थिरता, वैकल्पिकता खोज्ने अर्को राजनीतिक युगतर्फ प्रवेश गर्दैछ। यही संक्रमणको केन्द्रमा सबैभन्दा धेरै आँखा र अपेक्षा रासोपामाथि टिकेर बसेका छन्।